हामी भगवानसँग गुनासो गर्छौँ नि, हे प्रभु मलाई किन दुःख दिनुभयो, हे दैव त कति निष्ठुरी दैव, मलाई कति दुःख भयो, हे प्रभु हे प्रभु, किन मेरो तकदिरमा दुःखै मात्र छ, किन मेरो तकदिरमा रुनु मात्रै छ, किन अरू त हाँसेर हिँडिराखेका छन्, जो यो संसारमा अन्याय गरेका छन्, अत्याचार गरेका छन्, जो अपराध गरेका छन् ती त खुसी छन्, र मैले त कसैको केही गरेको छैन, म चाहिँ दुःखी छु किन प्रभु भनेर हामीहरू गुनासो रहन्छ। स्वाभाविक पनि हो हैन, जिन्दगीमा दुःख सहन कसलाई सजिलो हुन्छ र, गाह्रै हुन्छ। तर भगवान्ले के गर्न सक्नुहुन्छ र, कर्मको खेल हुन्छ यहाँ त। मैले बारम्बार त्यही भएर कर्म भनेको कारण पनि त्यही हो। भगवानको शरणमा गएर भगवानको शरणागति भयो भने त्यो कर्मलाई थोरै भए पनि थोरैमा ल्याएर भगवान्ले मिनिमाइज गरिदिन सक्नुहुन्छ, कम गराइदिन सक्नुहुन्छ। कर्म त सबैले भोग्नै पर्छ, स्वयं भगवान्ले पनि भोग्नु भएको छ। त्यसरी भन्दै रहेछ एउटा भगवानको भक्त, अनन्य भक्त आएछ र अनि उसले भनेछ, प्रभु हजुरलाई कति मान्छेले आशा गरेर हजुरको मन्दिरमा आउँछन्, लड्डु चढाउँछन्, पेडा चढाउँछन्, पैसा चढाउँछन्, हजुरलाई खुसी पार्छन्, हे प्रभु मेरो दुःख हरण गरिदिनुहोस् भन्छन्, तर कसैको सुन्नुहुन्न हजुर त। हजुर त सर्वशक्तिमान, सुन्नुपर्ने गर्नुपर्ने, किन गर्नुहुन्न? हजुरको के जान्छ अरूलाई खुसी दिँदाखेरि, हजुरको सन्तानलाई खुसी पार्दा हजुरको के जान्छ भनेर उसले भनेछ। भगवान्ले भन्नुभएछ, तिमी यो त लामो चौडो कुरा तिमी बुझ्दैनौ, यो मेरो विधानको जुन कुरा छ तिमीले बुझ्दैनौ, तिमी खुसी पार्न सक्छौ सबैलाई? आफ्नो आफ्नो कर्मको कुरा छ, विधान छ, यहाँ कर्मको विधान छ, यहाँ हाम्रो पनि व्यवस्था छ, आध्यात्मिक व्यवस्था छ। त्यो व्यवस्थामा सबैले आफ्नो कर्मको दण्ड भोग्नुपर्छ, सबैलाई कहाँ माग्ने बित्तिकै हुन्छ त भनेर भगवान्ले पनि लेक्चर दिनुभएछ। उसले भनेछ, होइन प्रभु, म भएको भए त हजुरको ठाउँमा भएको भए म सबलाई खुसी बनाउँथेँ भनेछ। त्यसो भए आज एक दिन तिमी मेरो ठाउँमा बसेर हेर न त कसलाई कसलाई खुसी बनाउँछु म पनि हेर्छु भनेपछि, ल ठिक छ प्रभु, आज एक दिन म हजुरको ठाउँमा बसेर सबलाई खुसी बनाउँछु, कसैलाई पनि दुखी बनाउँदिनँ भनेर उसले भनेछ। भगवान्ले पनि उसलाई एक दिनको लागि त्यहाँ उभिइदिनु भएछ। भगवान्कै स्वरूप पाएको थियो, तर हुन चाहिँ त्यो भित्रबाट त्यही थियो, त्यो व्यक्ति थियो। भगवान् पनि अलिक पर गएर हेर्न थाल्नुभएछ। अनि उसले फैसला गर्न थालेछ, आज एक दिन त उसको हातमा फैसला छ, अब कसैलाई दुखी देख्न चाहँदैन, सबको आँसु पुस्न चाहन्छ ऊ। ऊ बस्यो त्यहाँ निर्णायक बनेर बसिराखेको थियो। एउटा गरिब आयो, दुःखी बेसहारा, प्रभु मैले खान पाइनँ, कति दिनदेखिको काम पनि पाउँदिनँ, पैसा पनि कसैले दिँदैनन्, भिक्षा पनि कसैले दिँदैनन्, प्रभु मलाई कृपा गर्नुहोस् प्रभु भनेर भन्दै थियो। त्यत्तिकैमा एउटा सेठ आइपुगे। सेठले भगवान्लाई, हे प्रभु आज म ठुलै डिल गर्नको लागि जाँदैछु, मेरो त्यो डिल चाहिँ सफल होस्, त्यो मेरो व्यवसाय चाहिँ जुन मैले एउटा सम्झौता गर्न जाँदैछु, जुन बिजनेसको व्यापारको, त्यो सम्झौता सफल होस् प्रभु भनेर उसले ढोगेछ। ढोग्दाखेरि उसको पर्स झरेछ, पर्समा पैसै पैसा रहेछ। अनि त्यसपछि सेठजी त गइहाले। एकछिनपछि एउटा पानी जहाजको चालक आएछ। अनि उसले पनि भगवान्लाई भनेछ, त्यो मान्छे उभिरहेछ नि त त्यो भक्त त्यहाँ त भगवान् भनेर। अनि उसले भनेछ, प्रभु आज म धेरै टाढा मेरो जहाजलाई लानु छ, त्यो जहाजलाई सही दिशातर्फ लगाउने सुरक्षित गर्ने काम हजुरले गर्नुहोला, किनकि म हजुरको शरणमा आएको छु प्रभु, जहाज मैले चलाए तापनि हजुरले कन्ट्रोल गरिदिनु होला प्रभु भनेर उसले भगवान्लाई ढोगेछ। ढोगेर जाने बेलामा त्यो सेठजी आइपुगेछ। सेठजीले भनेछ, मेरो पर्स तिमीले लग्यौ होला पक्कै पनि, अहिले भर्खर म ढोगेर आएको थिएँ, यहाँ ढोगेर गएको थिएँ, मेरो पर्स यहीँ झरेको छ, पक्कै पनि तिमीले भेटायो होला, देऊ मेरो पर्स भनेछ। उसले भनेछ, मैले त कुनै पर्स देखिनँ यहाँ, मैले त पर्स कहाँ, तपाईँको पर्सै देखेको छैन, म त भगवान्लाई यहाँ प्रणाम गरेर म जाँदैछु, म आज मेरो कति ठुलो काम छ भनेछ। उसले भनेछ, होइन तिमीले नै लगेको, म पुलिस लिएर आउँछु भनेर पुलिसलाई फोन गरेछ। पुलिस आएर त्यो पानी जहाजको जुन चालक थियो त्यो चालकलाई पक्रेर जब लिएर जान लाग्यो, अनि त्यो भगवान् बनेर बसेको जुन भक्त थियो नि उसले भनेछ, होइन होइन होइन, ए पुलिस प्रहरी दाइ होइन, यसले चोरेको होइन, यिनको पर्स त ऊ एउटा भिखारीले लगेको म देखिराखेको छु भनेर उसले भनेछ। अनि त्यसपछि त्यो गरिब कहाँ छ त भन्दा अलिक पर पुगेकोलाई गएर हेर्नुहोस् त, ऊ खुसी हुँदै जाँदै होला भनेर भनेपछि प्रहरी गएर हेर्दाखेरि त साँच्चै पर्स त उसले लगेको रहेछ, उसले त लगेको रहेछ। अनि त्यो पानी जहाजको उसलाई पनि छोडिदिए, त्यो साहु पनि गयो। यता त्यो भिखारीलाई पक्रेर जेलमा लगे, चोरेको भनेर चोरीको आरोपमा जेलमा लगे। ऊ त खुसी भयो, मैले त कत्रो न्याय गरेँ, आज मैले अन्याय हुनबाट बचेँ। एउटा त पानी जहाजको जुन ड्राइभर थियो त्यो ड्राइभरलाई अन्याय हुनेवाला थियो, त्यो अन्यायबाट मैले बचाएँ।
र सेठजीको पैसा बचाएँ भनेर उसलाई चाहिँ कत्रो एकदम खुसी भइराखेको थियो, प्राउड फिल भइराखेको थियो। भगवान् आउनुभएछ, बेलुका भयो, भगवान् आउनुभएछ अनि सोध्नुभएछ, के के भयो त आज दिनभरि, कस कसलाई न्याय गर्यौ, कस कसलाई खुसी पार्यौ त भनेर भगवान्ले सोध्नुभएछ। अनि उसले भनेछ, आज मैले धेरै ठुलो न्याय गरेँ प्रभु। सर्वप्रथम त हजुरको ठाउँमा उभिँदा गाह्रो हुँदो रहेछ, मेरो एकदमै जिउ दुखिरहेछ, उभिँदा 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 बस्न पनि नपाइने, यताउता सुत्न पनि नपाइने, दिनभरि उभिएर भक्तको पुकार सुन्नुपर्ने, जिउ दुख्दो रहेछ, गाह्रै रहेछ काम चाहिँ, तर पनि मैले न्याय चाहिँ गरेँ भनेछ। के के न्याय गर्यौ त भन्दाखेरि सबै वृत्तान्त सुनाएछ। यस्तो यस्तो भयो, एउटा निरपराध जेल जाँदै थियो, मैले बचाएँ र सेठजीको पैसा पनि बचाइदिएँ भनेर भनेछ। भगवान्ले टाउकोमा हात राख्नुपर्छ, भन्नुहुन्छ, मूर्ख, तिमीले बचाएनौ, तिमीले तिनैजनाको ज्यान तिमीले लियौ। कसरी लिएँ त मैले तिनजनाको ज्यान भन्दाखेरि, सुन, त्यो पानी जहाजको जुन क्याप्टन थियो त्यो आज त्यो पानी जहाजमा ठुलो खराबी आएर त्यो डुब्नेवाला थियो र तिमी आज ऊ पक्रेर जेल गएको भए ऊ बच्ने थियो। त्यो सेठजीको पनि जुन एउटा उसले डिल गर्न गइराखेका थिए त्यो सम्झौतामा पनि त्यहाँ धोका हुनेवाला थियो, त्यो धोकाबाट ऊ बच्थे। र एउटा जुन भिखारी थियो त्यो बिचरा गरिब, त्यो गरिबले त्यो पैसा भेट्याउँथ्यो, त्यो पैसा उसले खान्थ्यो, उसले आफ्नो आफ्नो पेट भर्थ्यो र आशीर्वाद दिन्थ्यो। अनि सेठजीको काम बन्थ्यो भने यता त्यो क्याप्टनको जीवन बच्थ्यो। तिमीले तिनैजनाको ज्यान लियौ, त्यो बिचरा गरिब भोकले मर्यो, त्यो उसको व्यापारीको धोका दिएर त्यो सम्झौता नै धोका भएर उसलाई पनि हार्ट एट्याक आएर मर्नेवाला छ, ऊ मर्छ र त्यो क्याप्टेन पनि आज मर्छ। तिनैजनालाई तिमीले मार्यो तिम्रो एउटा फैसलाले गर्दा भनेर भनेपछि क्षमा मागेछ, प्रभु क्षमा दिनुहोस् भनेर। यो कथाले भन्न खोजेको के भने हामी तुरुन्तका तुरुन्त भगवान्सँग हे प्रभु मलाई यस्तो चाहियो भनेर हामी माग्छौँ र दिनुहोस् भन्छौँ, तर हामी यसरी माग्नुपर्छ, हे प्रभु माग्न त म हजारौँ माग्छु, लाखौँ माग्छु, करोडौँ माग्छु, तर सबै मेरो माग पुरा नगर्नुहोस्, त्यही माग पुरा गर्नुहोस् जुन मागले मलाई भलो हुन्छ, मेरो भलो हुन्छ, राम्रो हुन्छ। भगवान् आमा बुवा हो, माता पिता हो हाम्रो। भगवान्लाई सबै थाहा छ अगाडि गएर हाम्रो के हुनेवाला छ भनेर। अनि हामी अनायासै भगवान्लाई दोष दिन्छौँ, भगवान्लाई कति चित्त दुख्छ होला भन्नुहोस् त। हामीले दोष दिएर हामीले सुख र दुःख आफ्नो कर्मले भोग्छौँ। हामीले यो जन्ममा केही नगरे तापनि यो जन्ममा पनि नजानेर कति हामीले गरेका हुन्छौँ। हामीले सोचेको पनि मानसिक अपराध पनि अपराध हो, कसैलाई यसो गर्छु भनेर भन्नु पनि अपराध नै हो, चित्तमा चिताउनु पनि अपराध नै हो, हैन। हामीले कर्मणा वचना मन अनि हैन कर्म वचन मनले जुन पाप गरिराखेका छौँ त्यो पाप त भोग्नु नै छ। फेरि अघिल्लो जन्ममा हामीले कति हाम्रा यस्ता त कति जन्म भयो होला, करोडौँ जन्म भयो होला, त्यहाँ हामीले कति अपराध गरेको होला, त्यो अपराध पनि भोग्नु छ। कर्मको विधान धेरै ठुलो छ क्या। त्यसैले मैले हजुरहरूलाई किन कर्म भन्छु त भन्दाखेरि यही कर्मले हो कि मान्छे भगवान् बन्ने, यही कर्मले हो मान्छे असुर बन्ने हो क्या। असुर र भगवान्मा कुनै फरक पर्दैन, उनीहरू पनि हामी जस्तै सुन्दर हात खुट्टा छ, यहाँ त देखाउनलाई फरक देखाउनलाई यस्तो सिङ सिङ लगाएर डरलाग्दो बनाइदिएको हुन्छ। उनीहरू पनि सुन्दर हुन्छ, सुन्दर छन्। रावण कति सुन्दर थियो, सुन्दरताको बयान गरेको छ उसको पनि, तर उनीहरूको स्वभाव चाहिँ दुष्ट प्रवृत्तिको भएर उनीहरूलाई चाहिँ असुर बनेको हो क्या। कर्म उनीहरूको दुष्ट भएको हुनाले, कर्म उनीहरूको निकृष्ट कर्म अरूलाई पीडा दिने खालको कर्म भएको हुनाले उनीहरूको धर्म पनि अरूलाई दुःख दिनको लागि नै हो। उनीहरू मरिमरि तपस्या गर्छन् देवताहरूलाई दुःख दिनको लागि हो। देवता किन देवता भयो त भन्दा देवतासँग पनि त्योभन्दा बढी शक्ति छ, तर उनीहरू कसैलाई दुःख दिँदैनन्, रिसाउँछन् छिटो बेग्लै कुरा हो, तर दुःख कसैलाई पनि दिँदैनन् असुर जस्तो गरेर। तर असुरहरू भयङ्कर तपस्या गर्छन् तर अरूलाई दुःख दिनको लागि। रावणले तपस्या गर्यो अरूलाई दुःख दिनको लागि, घुस्नको लागि, बल प्रयोग गर्नको लागि। त्यसैले असुर र मान्छेमा यही फरक छ क्या। स्वभाव त्यस्तो भयो भने त्यो मान्छे भए पनि असुर नै हुन्छ। त्यसैले हामीलाई भगवान्ले दिनु भएन भनेर हामी नभनौँ, कर्म सुन्दर गरौँ, एक दिन कर्मले अवश्य पनि हामीलाई मिठो फल दिनेछ र भगवान्को शरणमा जाउँ। राधे राधे।